दिदी पनि आउनु भएको छ। आउनु भएको छैन, सँगै छौँ हामी।
नभन न, यही छाता यहाँ काम लागिरह भेले। मलाई यहाँ छाताले बोक्दैछ,
उडाइदिन्छ जस्तो।
यहाँ गुचुङ गुचुङ भएर हो कि म त। मैले भन्छु भनेको थिएँ कि
ल हामी चाहिँ चर्च पुग्नु लागिसक्यौँ। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ चर्च आइसक्यौँ।
यो नङ देखाएको चाहिँ होइन ल,
Hello guys, welcome back to my channel. आज चाहिँ प्रिया दिदी पनि आउनुभएको छ। आउनुभएको छैन, सँगै छौँ हामी। हेर्न सक्नुहुन्छ सानी बहिनी पनि आएछन्।
तर म यहाँ आएको भिडियो भएन।
आएको भिडियो बनाउँछु भनेको के भयो भयो कि अब यस्तै छ जिन्दगी। अब महारानीको इन्ट्री कसरी हुन्छ भनेर मैले देखाउनु थियो।
हजुर हजुर,
अनि हाम्रो भेले छाताले त देख्छु,
भेले नभन न, यही छाता यहाँ काम लागिरह भेले। कस्तो नराम्रो सुन्ने भेले। यसलाई भेले भन्दैन होइन गाइज, यस्तै यस्तो राम्रो काम गर्दैछ यसले, तर यिनले यो छातालाई भेले भने म नराम्रो सुन्दैछु कि
एकदम ठुलो छ कि। अनि मैले नराम्रो भनेको होइन नि, ठुलो भएर यस्तो भनेको।
ठुलोलाई भेले भन्छन् र। तर हामी यस्तो गर्न नपाएको धेरै दिन भएको थियो, कति दिन, 14-15 दिनै भएको थियो सायद। अस्ति नैको हप्ता म सङ्गति आउन पाएन, त्यस पछाडि 2 वर्ष जस्तै लाग्दै थियो मलाई यहाँ बिचमा हिजो नि अनि जाने होला भन्दै भनेको।
सायद मक्ख पारेको ऊ।
मक्ख होइन गाइस, साँच्ची भनेको हो,
फेरि पानी नपरे नि छाता ओऱ्यो भन्नु होला, घाम चाहिँ कति चर्को लाग्यो है गाइज।
होइन बुझ्नेलाई इसारा काफी।
ल छातासँगै उडाइदिन्छौँ क्या हामीले त माथि। ल
अब त जङ्गलको बिचमा गएर बस्न पाए पनि शीतल हुन्थ्यो होला।
अनि के शीतल हुने हावै चल्यो होइन होला,
मलाई यहाँ छाताले बोक्दैछ,
उडाइदिन्छ जस्तो।
पहिले आएर मलाई फुच्ची भने, कहिले कहिले त लौ न प्रिया दिदी समात्नु भन्थ्यो, बल्ल आएर बुझ्दैछु तिमीलाई।
हेर न हाँसेको, फेरि यस्तो घाम छ झन् छाता ओढाइदिइरहेको छु मैले। ल छिटो आउनु।
हिँड न हिँड हिँड न, यहाँ गुचुङ गुचुङ भएर हो कि म त। म अगाडि गयो।
ए अगाडि अगाडि म्याडम, प्रिया म्याडम।
मैले भन्छु भनेको थिएँ कि
ल हामी चाहिँ चर्च पुग्नु लागिसक्यौँ।
पसिना खलल भइसक्यो, अहिले भजन गाउँदा के हाल हुने हो।
खलल ए खलल नभनौँ न, खलल पसिना बग्दैछ प्रियाको मुखबाट, साँच्चै हो।
अँ साँच्चै हो। अगाडि अगाडि देखाइदिउ न हाम्रो कस्तो राम्रो।
ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ चर्च आइसक्यौँ। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ चर्च आइसक्यौँ। जय मसी सानो बहिनी। ल गाइस, हामी त फर्किसक्यौँ। क्या गरौँ,
भन्यो भने हो, अरू नराम्रो बोल्नुहुन्छ
यस्तो त नभनौँ है अरूलाई
होइन, मतलब त्यो अब
म्याडम।
लजावती
जस्तै लजाउँछ।
यो भयो भयो, त्यो कट गर्ने हो, यो
कट हुन्न है, कट हुन्न। म कट गर्दैन,
कट गर्ने होइन भने
मैले कट गर्दैन गाइस।
के थियो अरे एउटा डायलग?
नङ देखाएको है गाइस, मलाई थाहा छ।
म देखाएको
कट हुन्न प्रिया दिदी, मैले सिरियस भनिरहेको छु।
कट गर्ने त्यहाँको रुख।
नो।
गाइस, शर्मिलाको घर आइसक्यो। नङ देखाएको चाहिँ होइन ल।
मलाई लाज लाग्यो।
शर्मिलाको घर आइसक्यो यहीँनिर। म चाहिँ यहाँबाट एक्लै जानुपर्छ। बिहान पनि लखर लखर एक्लै आउनुपर्छ यहाँसम्म। यही हो शर्मिलाको घर, यहीँनिर। यो चाहिँ होइन कि हो, त्यही हो।
यो त होइन।
यहाँबाट म चाहिँ यसरी लखर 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 जानुपर्छ। अब हामी कहिले भेट्छौँ? शुक्रबार भेट्छौँ है, शुक्रबार।
किन नाटक पारेर बोलेको के?
शुक्रबार के हो र भन न।
यो त नाटक भएन र।
भए होस् नभए नहोस्, नङ देखाएको चाहिँ होइन ल।
कट हुन्न है, कट हुन्न।
नगर, यो कट गर्ने हो है,
नो नो नो, मैले कट गर्दैन। अहिले युट्युबमा सरप्राइज हुने त्यही हो।
कट गर्ने। नो, कट गर्नुपर्छ ल,
गर्दिनँ ल।
गर्नुपर्छ। अब चाहिँ हामी शुक्रबार भेट हुन्छ, अनि त्योभन्दा पहिले भेट हुन पनि पायो।
हावाले ढलाउँछ यस्तो पातलो भएर कि।
घुम्न जानु भनेको भोलि या पर्सि, तर बहिनीहरू नभ्याउने भएर हामी नजाने भयो। तर हामी जाडो महिना लाग्यो भने हामी हाइकिङ जानेछौँ। हामी वेट गरेर बस्दैछौँ हाम्रो भाइ सुनिललाई।
यस्तो घुम्न जाने भन्ने कुरा त के भन्नु सुनिल दाई, तपाईँले भ्लग हेर्नुहुन्न के अरे?
कृपया
म तपाईँलाई सम्झिन्न।
म त सम्झेँ के फेरि त्यो हाइकिङ जाने सल्लाह थियो एक दिन, तर हामी गर्मी भएर अस्ति नै गएनौँ।
अनि घाम लाग्यो, ए सरी गर्मी भयो। अब
घामै लागेर त गर्मी भएको नि,
होइन के अरे
अति गर्छ।
गर्मी भएर हाइकिङ क्यान्सल भयो। ट्रेकिङको त कुरा नगरौँ गाइस, हामीसँग कपडा फेरि यस्तो ब्रान्डेड छ।
कुरै नगर्नुहोस्, नङ देखाएको चाहिँ होइन ल,
आजको टाइटल न के अरे नङ देखाएको चाहिँ होइन ल है ल।
नङ देखाएको चाहिँ होइन ल। अब यसरी म चाहिँ बोल्दैछु।
अनि सबैजनाले सुन्नु होला, प्रिया दिदीको पनि च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला है त।
हजुर, प्रिया रसाइली
तपाईँ नाटक पारेर नबोल्नु त।
यसरी बोल्नुपर्छ के
ए प्रभु, कति हँसाएको हो, कति हाँसु म।
होइन के, रुक न। हामी शर्मिलाको घर आइसक्यो। अब शर्मिला चाहिँ बस्छिन्, जाम के नजाई
म जान्दिनँ।
जानु।
हाँस्नु पर्ने कुरा के छ?
तिमी चाहिँ किन हाँस्यौ?
जाम नभन्नुहुन्छ त जिन्दगीमा जाम नभन्ने होइन।
आज यहाँ देखाएको चाहिँ होइन ल।
म केही बोलिनँ गाइज।
नङ देखाएको चाहिँ होइन ल।
एउटा नङ भाँचे हो कि अझ
यो नङ भाँच्यो गाइस, तर मैले यसमा नेल पलिस लाउन छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ। शर्मिलाको घर आइसक्यो। अब म चाहिँ जान्छु। कति बज्यो?
आँसु पनि आउँदैन।
अघि बोतलको पानी राख्दा त आएन, अब भर्खर आउँछ आँसु। नरौ, म फेरि आउँछु नि, आउँछु नि फर्केर, पर्ख न 2-4 वर्ष।
तिमी घर काँधमा बोकेको मान्छे
होइन, म घर कानमा बोकेको मान्छे होइन, तर म आउँछु फर्केर, पर्ख न 2-4 दिन। शुक्रबार आउनु देऊ, म आइहाल्छु फेरि। अब चाहिँ म जान्छु ल गाइज। मेरो भ्लग पनि ए के अरे मेरो युट्युबमा पनि त्यहाँ सब्सक्राइब गरिदिनु होला। शर्मिलाकोमा मात्र होइन, होइन भनेपछि होइन। कस्तो नक्कल पारेर बोल्नु मन लाग्छ फेरि बेला बेला, बुढो भएर होला
बेला बेलामा अघिदेखि नक्कल पारेर बोल्नु भएको छ।
प्रायः जसो, प्रायः जसो, प्रायः जसो, प्रायः जसो।
ल अब मलाई छातादेखि के अरे माथि उड्नेलाई के भन्छ अरे?
ए एउटा देख्यौ त्यो छाता के बाँदरलाई दिएको, बाँदर चाहिँ पुरा उड्दै थियो।
न के टिकटकमा?
टिकटकमा पनि हो, टिकटकमा हो कि युट्युबमा र फेसबुकमा जस्तो देख्थेँ।
पुरा छाता दिएको त बाँदर त उड्दै थियो। अब मलाई केही बोल्न आएन।
के बोल्दैन? ल घर जाऊ, छाता लिएर जानुहुन्छ।
एक्लै जाने हो नै, त्यति धेरै घाम लाग्यो होइन। म चाहिँ गएँ ल, अब शुक्रबार भेट्नुपर्छ।
ल जानुहोस्।
शुक्रबार भेट्नुपर्छ ल।
तपाईँ नाटक पारेर नबोल्नु त।
मलाई लट बसिसक्यो। म अब चाहिँ जाँदैछु यसरी।
ल।
जाँदैछु यो बाटो भएर। बाई गाइज, हामी शुक्रबार भेट्नेछौँ। हो, म फेरि आउनेछु फर्केर।
चटक हेर्नु न, चटक।
बढी भयो, बढी।
कट हुन्न के थाहा छ होला, कट हुन्न।
ओके।
अझ अघिसम्म त होइन, कट गर कट गर भनी भर्खर त ओके।
यो पनि कट गर्ने होइन त्यहाँ पुरा। अहिले फेरि हाँस्ने हो कि एक्लै भेलेले। ल बाई।
ल बाई बाई, जय मसी। ल प्रिया दिदी पनि घर जानुभयो, म पनि घर आइसकेँ। आजलाई भ्लग यति नै। सो अर्को भिडियोमा भेटौँला। Bye bye.